सक्छौ? ओहो ओहो हो, के हो? ल, एउटा समाउ। ल, दुईवटा छ। राम्रोसँग राम्रोसँग समाउ न, पकड। आफ्नोदेखि समाउ। ओ, यो चाहिँ 290को पिज्जा। अनि यो प्रियन्सले लिएर कसरी जाँदैछ है।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ मिनी भ्लगमा। आज चाहिँ हामी आएका छौँ मल दे गोवामा, गोवामा रहेको पर्वरिमको मल दे गोवामा। र यति बेला भने प्रियन्सले एकदमै जिद्दी गरिरहेको थियो। खासमा हामी चाहिँ केही मार्केटिङ गर्न जाऊँ भनेर चाहिँ बाहिर निस्केका थियौँ, सब्जीहरू केही ल्याउन जाऊँ भनेर निस्केको त उसले चाहिँ जिद्दी गरेर जाम जाम जाम, मल दे गोवाभित्र जाम भनेर, मलभित्र जाने भनेर यति धेरै जिद्दी गर्यो कि अनि भित्र लिएर गयो कि हामीलाई चाहिँ। अनि यस्तो हामी चाहिँ त्यतिकै घरमा बस्ने कपडा लगाएर गएको थियौँ, फेरि पनि बच्चा बच्ची खुसीको लागि जाऊँ न त एकछिन भनेर भित्र गएको त हेर्नु न, उसलाई चाहिँ के के हो के के, यता गेमहरू चलिरहेछ, उता गेम खेल्ने भन्छ, कहिले के भन्छ के भन्छ। अनि आजभोलि त्यस्तै सर्टेज पनि भइरहेछ नि त, पैसा पनि छैन र एकदमै महँगो पर्छ क्या यो गेम खेल्नलाई चाहिँ। अनि पहिला नै उ गर्नुपर्छ, बिल चाहिँ पे गर्नुपर्छ, अनि त्यसपछि बल्ल खेल्न मिल्छ। अनि यसो हेर न बाबु, पछितिर आउला भनेको उसले मान्दैन भनेर जिद्दी गरिरहेछ। हेर्नु न, यस्तो भइरहेछ यहाँनिर चाहिँ, यस्तो खतरनाक गेमहरू, यस्तो राम्रो राम्रो गेमहरू छ, अनि सबै खेलिरहेको हुन्छ क्या यतातिर चाहिँ। अनि यतातिर हेर्दैछन् प्रियन्सहरूले, मैले देखाइरहेको छु हजुरहरूलाई। हेर्नु न के के हो के के यहाँ बलहरू, यतातिर घोडाहरू, यहाँनिर बसेर चाहिँ घुम्ने, अनि के के हो के के यहाँभित्र यस्तो रमाइलो हुन्छ नि बच्चा बच्चीको लागि चाहिँ। अनि यहाँनिर बसेर चाहिँ खेल्न मिल्छ। अनि यहाँनिर हेर्नु न बच्चाहरू खेलिरहेको छ। अनि हजुरहरूलाई फेरि मैले यहाँनिर भूत बङ्गला देखाएँ। हेर्नु त कस्तो डरलाग्दो भूत देखिरहेको छ। र यो चाहिँ खासमा भित्र गएर चाहिँ हेर्नको लागि चाहिँ टिकट लाग्छ, तर हामी चाहिँ गएको छैनौँ अहिलेसम्म। अनि नजिकै छ छनलाई त हाम्रो रुमदेखि, तर हामी कहिले पनि हेर्न पाएको छैन कि। अनि यहाँनिर मैले हजुरहरूलाई देखाइरहेको छु, यति धेरै यहाँनिर यति धेरै आएको थियो नि मान्छेहरू, हेर्न सक्नुहुनेछ हजुरहरूले यहाँ बच्चाहरू कति धेरै खेलिरहेको छन् गेमहरू। र यहाँनिर चाहिँ प्रियन्स पनि लखर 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 डुलिरहेको थियो, कहिले कता कहिले कता गरिरहेको थियो। अनि मैले चाहिँ जाम बाबु बाहिर, अब एकछिनपछि फेरि पछितिर आउला भनेको मान्दै मानेन। अनि फेरि प्रियन्सहरू कतातिर हराइहाले। अनि फेरि मैले चाहिँ यहाँबाट खोज्दै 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 जाँदाखेरि चाहिँ प्रियन्सहरू यहाँनिर ऊ पारि रहेछन्। अनि फेरि चाहिँ म यताबाट गएँ र यतातिर गइसके पछाडि प्रियन्सहरूलाई देखेँ र यति बेला चाहिँ मैले हजुरलाई देखाइरहेको छु। अनि यहाँनिर चाहिँ रहेछन् क्या प्रियन्सहरू चाहिँ, कता हराइहालेछ प्रियन्स चाहिँ खेल्छु भनेर। फेरि यता बाबालाई सताइरहेको छ उसले चाहिँ, यो पनि खेल्ने, ऊ पनि खेल्ने, यो पनि चाहियो, ऊ पनि चाहियो भनेर यति धेरै परिसान गर्छ कि यसले चाहिँ। अनि उसलाई चाहिँ के के चाहियो के के चाहियो भन्दैछ। अनि फेरि पिज्जा खाने भनेर, पिज्जा खाने हो खाने हो भनेर जबरजस्ती जिद्दी गर्न थाल्यो। अनि पिज्जा त एकदमै महँगो पर्छ यहाँनिर र हामी चाहिँ गयौँ पिज्जा हाउसमा। र यहाँनिर चाहिँ अलिकति सस्तोमा पनि पिज्जा पाउँछ, 300मा मात्र, 299मा चाहिँ भेज पिज्जा दुईवटा सानो सानो स्मल पिज्जा चाहिँ पाउँछ। अनि हामीले त्यो अर्डर गऱ्यौँ। र यहाँनिर चाहिँ प्रियन्स एकदमै एक्साइटेड छ, अब चाहिँ पिज्जा खान पाइने भयो भनेर एकोहोरो भएर हेरिरहेको छ। यहाँ कतिखेर आउला भनेर प्रतीक्षा गरिरहेको छ र बारम्बार सोधिरहेको थियो कि फेरि कतिखेर आउँछ कतिखेर आउँछ पिज्जा, जाउँ न भनेर। फेरि यहाँनिर बर्थडे पार्टी पनि रहेछ, सानो सानो बच्चाहरूको बर्थडे मनाइरहेको रहेछन्। अनि त्यो हेरेर प्रियन्स फेरि चकचक गरिरहेको थियो, उसलाई पनि जान मन लागिरहेको थियो, तर नचिनेको कहाँ जानु भनेर फेरि हेर्दैछ, कतिखेर चाहिँ हुन्छ कि मम्मी, कतिखेर हुन्छ पिज्जा भनेर। अनि म चाहिँ यहाँनिर चाहिँ यसरी बसिरहेको छु। अनि हेर्नु त हामी कस्तो हालतमा आएको छौँ यत्रो मलभित्र प्रियन्सको जिद्दीको कारणले गर्दा चाहिँ। अनि प्रियन्स चाहिँ चकचक गरिरहेको छ, मस्ती गरिरहेको छ हेर्नु। अनि फेरि सोध्न गइहाल्यो पिज्जा भएको छ कि, 3-4 पटक सोध्न गयो कि ऊ चाहिँ। अनि अलिकति टाइम लाग्छ भनिरहेको थियो। अनि ऊ चाहिँ फेरि गयो, गएर फेरि सोध्न थाल्यो, पिज्जा भयो अङ्कल, भयो कि भएन हाम्रो पिज्जा भनेर भन्यो। अनि अङ्कलले चाहिँ तिम्रो पिज्जा
ल, एउटा समाउ। ल, दुईवटा छ। राम्रोसँग राम्रोसँग समाउ न, पकड। आफ्नोदेखि समाउ। ओ, फाइनली पिज्जा आइसक्यो। यो चाहिँ 290को पिज्जा। अनि यो प्रियन्सले लिएर कसरी जाँदैछ है।
कति चाहिँ खान लागेको? खाइ खाइ यही खाना लागेको खाउने तिमी? कस्तो गरेको थियौ रे?
यहाँ।
यहाँनिर चाहिँ मल्दी गोवाभित्र चाहिँ 299मा चाहिँ दुईवटा स्मल भेज पिजा यस्तो मिठो हुन्छ क्या, अनि दिन्छ। अनि मैले चाहिँ यसरी खाइरहेको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि यहाँनिर चाहिँ हाम्रो सर चाहिँ मोबाइल चलाएर बसिराख्नु भएको थियो र हामीले चाहिँ पिजा खाइरहेको थियो। प्रियन्सले पनि पिजा खाइरहेको छ। उसको चाहिँ खाने तरिका हेर्नुहोस् है अब।
के खान्छौ? लासु? के खाएको यस्तो? यत्रो पिजा खान सक्छौ? ओहो हो, ओहो हो, के हो यस्तो? हे भगवान्, उवा, अट्केला। उवा, प्रभु, कहिले खान पाइयो होला र पनि?
कति लाच्यो भगवान्, के खाएको होला यस्तो खान नपाएपछि? के हो यस्तो? अहिले घाँटी लाग्छ नि अहिले।
अब हेर्नु न यसको नाटक, यति धेरै नाटक गर्छ नि, झन् भिडियो बनाउन लाग्यो भने त झन् नौटङ्की देखाउँछ कि यसले चाहिँ। अनि यस्तरी मुखमा यति भुजा हालेको थियो अनि खाइसक्यो। हामी सबैजनाले खाएको हो, उसले मात्रै खाएको चाहिँ होइन। अनि त्यसपछि चाहिँ यहाँ मैले मात्रै खाएको हो, तपाईँले पनि खाएको भन्दै थियो। फेरि लखर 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 हिँडेर म चाहिँ यहाँ तल आइसकेँ। उसको बाबुछोरा चाहिँ फेरि माथि गइहाल्यो। अनि फेरि म चाहिँ फेरि माथि गएँ उनीहरूलाई ल्याउनको लागि लिफ्टबाट। अनि फेरि हेर्नु त, पछि फेरि तल आएर चाहिँ ऊ गाडीमा चढ्न थालेछ। यसको नाटक देखेर पनि अचम्म छ, पैसा नभएको बेला कहिले के कहिले के भनेर यति धेरै सताउँछ आजभोलि। हेर्नु न, फेरि गाडीमा चढेर, अनि गाडीमा चढिसके पछाडि पनि अझ आउन मन गरेको थिएन क्या। अनि यतातिर सर फेरि हाँस्दै हुनुहुन्छ के के भन्दै। अनि यहाँनिर चाहिँ प्रियन्स चाहिँ सरर घुमाएर एक राउन्ड मारेर आयो। अनि त्यस पछाडि चाहिँ अझ प्रियन्स जिद्दी गरिरहेको थियो कि अझ कता जाने, के गर्न जाने, गेम खेल्ने, मलाई यो चाहियो ऊ चाहियो भनिरहेको थियो। अनि बाबाले चाहिँ उता भिडियो बनाउँदै हुनुहुन्छ प्रियन्सको। र यहाँनिर चाहिँ यसरी मैले पनि थोरै भिडियो खिच्दै। अनि त्यस पछाडि फेरि प्रियन्सलाई हेर्नु न, अब गाडी चलाइसके पछाडि फेरि जाम जाम जाम, यहाँ मैले के देखेको छु आउनुहोस् त भनेर पछि पछि लिन थाल्यो। अनि उसले चाहिँ फेरि त्यो के के गुर्किने जुत्ता हो कि के हेर्नु त भनेर सिकाउँदै थियो। त्यसपछि चाहिँ अब फेरि होइन बाबु पछि आउँला, अहिले चाहिँ पैसा छैन भनेर बाबुलाई फलाइ फुकाइ पारेर धौधौ बाहिर निस्काएर चाहिँ हामी चाहिँ घर गयौँ। आजको लागि हाम्रो भ्लग यति नै। तपाईँलाई के कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है त, जस्तो लाग्यो पनि। र मेरो बच्चा जस्तो कसको बच्चा छ यस्तो जिद्दी गर्ने, त्यो पनि कमेन्ट गर्नु है त। Thank you.